दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला मसौदा मन्थनको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। दलहरू बीचमा विशेष गरी छवटा प्रान्तको प्रस्ताव सार्वजनिक हुने बित्तिकै हामीले निरन्तर रूपमा त्यसलाई बहुआयामिक पक्षका विषयमा चर्चा गरिरहेका छौँ। आलोचना, समर्थन, विरोध यो श्रृङ्खला जारी नै रहेको छ र त्यसका विभिन्न पक्षधरहरूलाई हामीले चर्चा गरिरहेका छौँ। प्रस्तावित प्रदेशहरूको सुरक्षाको प्रश्न, समावेशिताको प्रश्न, तिनीहरूको नाम, सीमा, त्यसमा भएको विरोध लगायतका विषयमा चर्चा गर्ने क्रममा आज हामी विशेष गरी मधेसमा केन्द्रित हुन्छौँ। त्यसमा पनि प्रान्त नम्बर 2, हुन त लहरो तान्दा पहरो गर्जिन्छ, अन्य सन्दर्भमा पनि हामी चर्चा गर्छौँ। विशेष गरी सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका 8वटा जिल्ला जोडेर प्रान्त नम्बर 2 बनाइएको छ। त्यो प्रान्त पहिचानको दृष्टिकोणले, भाषिक पहिचान, जातीय पहिचान लगायत सामर्थ्यका दृष्टिकोणले ठिक छ छैन भन्ने बहस एकातिर छ भने अर्कातिर एउटा मात्रै प्रान्त जसलाई पहाडसँग जोडिएन र अब 4 नम्बर र 2 नम्बर प्रान्तलाई चाहिँ अन्तर्राष्ट्रिय सीमाको चीनसँग जोडिएन भन्ने विरोधका आवाज पनि उठि नै रहेका छन्। हामी त्यही श्रृङ्खलामा जुट्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा, त्यसै गरी हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका मधेस ब्युरो प्रमुख सञ्जीव कुमार झा। दुईजनालाई स्वागत छ। म सबभन्दा सुरुमा अनिलजीसँग आउँछु। मधेस भनेको, कोर मधेस भनेको यिनै 8वटा जिल्लालाई नै चिनिने हो होइन सामान्यतया?
अब यहाँले सामर्थ्यको विषयमा कुरा गर्ने
त्यो विषयमा म आउँछु एकछिनमा। यद्यपि त्यो पहिचान, भाषिक पहिचान हरेक कुराले
भन्ने कुरा राख्नुभयो। अब यो 8वटा जिल्ला मधेसका जिल्लाहरू मध्येकै जिल्लाहरू हुन्। म यसलाई अहिले यति मात्रै भन्नु सक्छु।
मधेस भनेको समथर भूभागलाई पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म भन्ने एउटा त्यो समथरलाई मधेस भनियो। त्यसभित्र पनि जातीय सबलता, घनत्वका दृष्टिकोणले त्यसलाई मधेस भन्नु समुचित हुन्छ होला।
मधेस नभनौँ, 8वटा जिल्ला मात्रै भनौँ यसलाई।
त्यसप्रतिको तपाईँको त्यो प्रान्त 2 प्रतिको आफ्नो अवधारणा के छ? तपाईँ त्यहीँको बासिन्दा पनि भएकोले।
अहिले जुन सङ्घीयताको खाका सार्वजनिक गरिएको छ त्यो प्रतिशोधको रूपमा ल्याइएको खाका हो। जसले सङ्घीयताको माग गर्यो उनीहरूले ल खा भनेर दिएको जस्तो देखियो। किनभने सङ्घीयता भनेको मधेस आन्दोलन र मधेसवादी दल नेपाल सद्भावना पार्टीले सुरु गरेको, पछि मधेस विद्रोहबाट त्यो स्थापित भएको, दुईटा मधेस आन्दोलनबाट स्थापित भएको, संविधानमा संवैधानिक उसले मान्यता पाएको थियो। तर मधेसको प्रतिनिधित्व जब संविधान सभामा तुलनात्मक रूपमा कम भयो, त्यस पछाडि छतविछत सङ्घीयताको मोडेल अहिले ल्याएर राखिएको छ। त्यो मोडेललाई कुनै पनि मधेसीले जसकोलाई मधेसप्रति अलिकति पनि माया छ, स्नेह छ, जो दुई मिनट पनि मधेसको पक्षमा काम गरेको छ, त्यसलाई स्वीकारेकै छैन। त्यसैले यसको भित्री कुराहरूमा धेरै डिबेट गर्नुको औचित्य रहँदैन। यद्यपि तपाईँले मलाई स्टुडियोमा बोलाउनु भयो, अब एक घन्टासम्म यसमा बहस गर्नु छ, म मेरो विषयमा त राख्छु, तर प्रारम्भिक कुरा के हो भने यो न मधेस हो, न यस्तो मधेस कसैले मागेको थियो, न यस्तो मधेस कसैले मान्छ। त्यसैले के हो भने जो म अघि नै भने त्यसको बाउन्ड्री लाइन छ। तपाईँ सामुन्ने एकजना अर्को साथीले राख्नुभएको छ, उहाँको के दृष्टिकोण होला, तर जो मधेस, मधेसी र मधेसवादका खातिर 2 मिनट पनि चिन्तन गरेको छ उसले यसलाई मानिरहेको छैन।
म एकछिनमा आउँछु तपाईँसँग सञ्जीवजी। अब फेरि तपाईँहरूको धारणा चाहिँ के छ भने अब यो मधेसलाई कोर मधेसमा मात्रै राख्यो, यसलाई पहाड हिमालसँग अन्तर्राष्ट्रिय सीमासँग जोडिएन भन्ने अवधारणा छ।
एकदमै हाम्रो यसमा एकदमै विमति सुरुदेखि नै लगभग 12 बजीतिर यो मस्यौदामा सम्झौता भएको थियो, सिग्नेचर भएको थियो। त्यो बेलादेखि अहिलेसम्म फरक विमति र फरक मत राख्दै आई पार्टीभित्र र बाहिर पनि यो अभियानलाई हामी चलाइरहेको छौँ। हामीलाई जसरी 8वटा जिल्ला दिएको छ त्यो नितान्त हाम्रो यो मधेसको यो कोर मानि नै दिएको छ। तर यसरी हामी त एकदमै कङ्गाल प्रदेश हुन्छ। जानकी मन्दिरमा चढाएको भेटी, राम मन्दिरमा चढाएको भेटी र यो हाम्रो जुन कृषिको अहिले अवस्था छ त्यतिले प्रदेश धान्न सम्भव हुँदैन, कुनै पनि देशमा हुँदैन। यो कङ्गाल प्रदेश लिएर भोलि त्यहाँ मधेसवादी जुन जनताहरू छ त्यसलाई पीडा थोप्ने काम मात्रै भएको छ। यद्यपि हामी यो कुरालाई कहिले पनि मान्दैनौँ। हामीलाई पहाड सहितको संहिता चाहिन्छ। अनि खास गरेर हेर्नुहुन्छ भने अरू जति प्रदेश दिएको छ त्यसलाई भारतको सिमानासँग पनि जोडिएको छ, चाइनाको सिमानासँग पनि जोडिएको छ एउटा बाहेक। र हामीलाई मात्रै हामीलाई बरु जिल्ला जिल्ला तोरी तोरी पनि जोडिएको छ, तर एउटा हामीलाई मात्रै एक साइडबाट मेगा बिहार बनाउने दृष्टिकोणले कि सोचले हो कि कसको कारणले गर्नु हो, अहिले अब थपमा जाँदै बेला त्यो कुरा निस्किन्छ।
प्रान्त 4लाई पनि जोडिया छ, जोडिएको छैन चीनसम्म।
तर यसरी हामीले दिएको छ, यस यही रहेको हो भने हामी यसलाई कुनै पनि हालतमा मान्नवाला पनि छैन।
जस्तो अब यो बादे बादे जयते तत्त्वबोध जस्तो विषय म तपाईँसँग एकछिनमा आउँछु। अनिलजी, जस्तो अब हुन त अब यसमा प्रायोजित स्वतःस्फूर्त जे पनि हो, उहाँ आफैमा एमालेसँग बिलङ गर्नुहुन्छ र अब केपीजीको यसमा स्ट्रङ इन्ट्रेस्ट पनि हुनसक्छ, अथवा जे भए पनि उहाँ पनि धनुषाको हुनुहुन्छ, तपाईँ पनि सर्लाहीको हुनुहुन्छ, रौतहटको हुनुहुन्छ, भनेपछि त्यो मधेसको एरियाप्रतिको अनुराग तपाईँहरूले बढी बुझ्नुहुन्छ त्यहाँको बासिन्दा भएका कारणले। हुनुपर्थ्यो चाहिँ के त?
हामीले त प्रष्ट रूपमा भन्दै आएका थियौँ, मेचीदेखि महाकालीसम्म र भारतीय बोर्डरदेखि चोरिया रेन्ज सहितको समग्र मधेस एउटा स्वायत्त प्रदेश हुनुपर्दछ। त्यो नै हाम्रो अडान छ। नेगोसिएसन गर्दाखेरि लौ न त दुइटैमा मानजान भनेपछि ल त ठिकै छ भनेर चितवन के भन्छ नारायणी वारी र नारायणी पारी दुईटा मधेस बनाउने सम्मको कुरा हामी तल झरेकै हो। यदि नेपाल सद्भावना पार्टीको स्थापनाकालीन महाधिवेशनको जनकपुर महाधिवेशन भएको 2047 सालको घोषणापत्रलाई हेर्नुहुन्छ भने स्वर्गीय गजेन्द्र नारायण सिंहको नेतृत्वमा भएको त्यो महाधिवेशनले झापादेखि चितवनसम्म एउटा प्रदेश र नवलपरासीदेखि कञ्चनपुरसम्म अर्को प्रदेश गरेर पूर्वी मधेस र पश्चिम मधेस, पहाडमा तीनवटा प्रदेश, पूर्वी पहाड, पश्चिम पहाड र काठमाडौँ खाल्डोसँग नजिक एसेसेबल, त्यस बेलाको 20-25 वर्ष पहिलेको कुरा हो, 25 वर्ष पहिलेको कुरा, त्यो एसेसेबल एरियालाई मिलाएर पाँचौँ प्रदेश अर्थात् जम्मा पाँचवटा प्रदेश बनाइनु पर्दछ भन्ने त्यो बेलाको धारणा थियो। यता मधेस विद्रोह, मधेस आन्दोलन र मधेसमा राजनीतिक दलहरूको सङ्ख्या बढ्दै गर्दाखेरि पछिल्लो कालखण्डमा आएर समग्र मधेस एउटा प्रदेशको नारा थियो। त्यो नारालाई अहिले बाबुराम भट्टराईको नेतृत्वको जुन यो राजनीतिक संवाद र सहमति समितिलाई केही समय पहिले एउटा साझा अवधारणा बुझाउने कुरा हुँदाखेरि राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा यदि त्यहाँसम्म भयो भने हामी मान्छौँ भनेर सातवटा मधेसवादी दलले हस्ताक्षर गरेर दिएको थियो। त्यस पछाडिका दिनमा त मधेसवादी दलहरूको साझा वा अलग अलग धारणा कुनै पनि आएको छैन, त्यसैले बोल्ने कुरा भयो।
जस्तो अब त्यसमा पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका 20वटा जिल्लाको भाषिक, सांस्कृतिक, जाति आंशिक त हुन्छ, तर पूर्ण रूपमा तलक सुने चाहिँ 20वटा।
होइन, 23वटा जिल्ला हुन्छ आंशिक रूपमा। सुर्खेत उदयपुरको तल्लो भूभाग समेतलाई जोड्दा त्यो 23वटा जिल्लालाई छुन्छ।
झापा, मोरङ, सुनसरीमा पहाडी मूलको मानिसहरूको वर्चस्व छ,
बसाइ छ, सङ्ख्या बढी छ, हो ठिक हो।
होइन? त्यही त हो नि कुरा। अनि त्यस पछाडि
वर्चस्व त देशैमा छ नि, रौतहटमा पनि त पहाडीको वर्चस्व त छैन र?
होइन, वर्चस्व त छ तर बहुमत छैन नि,
होइन, बुटले मलाई कुटेर के भन्छ तथराम के भन्छ मरणासन हुने गरी कुट्यो एउटा पहाडियाको निर्देशनमा, त्यो त देशैभरिमा छ नि पहाडीको वर्चस्व। तपाईँले झापालाई मात्रै किन भन्नुहुन्छ? म भन्न खोजेको रौतहटमा छ, जनकपुरमा छ, देशभरिमै छ नि।
होइन? बाहुल्यताको, जनसङ्ख्याको अनुपातको पनि कुरा गर्ने हो भने
जनसङ्ख्याको बाहुल्यता छ अहिले आएर
मकवानपुरमा पनि त्यस्तै छ,
मकवानपुर मागेकै छैन, ठिक छ, छँदैछ।
चितवनमा पनि त्यस्तै छ,
चितवनमा पनि पछिल्लो समयमा भएर गएको।
र नवलपरासी, रूपन्देही अनि त्यस पछाडि कपिलवस्तुमा पनि मुस्लिमको, पहाडी मूलकाहरूको र कपिलवस्तुमा मुस्लिम धेरै सङ्ख्या।
मुस्लिमको छ, मुस्लिमको त मुस्लिम पहाडिया भनेको सबै पहाडिया हो, मधेसी भनेको सबै मधेसी हो। त्यसमा मुस्लिम हिन्दू होइन, तल्लो जात माथिल्लो जात त पहाडमा पनि छ नि।
त्यसको त आफ्नो पहिचान छ नि।
त्यस्तो कुरै गर्नु हुँदैन, कसको पहिचान छैन।
मुस्लिमले आफै भन्दैछ हामी मधेसी कोटामा पर्दैनौँ।
होइन, कसले भनिरहेछ? सञ्जीव झाले पनि त भन्दैछ पहाड बिनाको मधेस हुँदैन। सञ्जीव झाले भनेको थोरै हुन्छ। सञ्जीव झा मधेसको लागि कुरा गर्नुभएकै छैन कहिले पनि। उहाँ एमाले हो, उहाँ मधेसवादी राजनीति गर्नुभएकै छैन। उहाँ त आफ्नो एजेन्डा बोल्नुहुन्छ, म मधेसको एजेन्डा बोल्छु।
को पात्र कुन पार्टीमा रहनु भन्ने निमित्त प्रश्न होला।
होइन, त्यस्तो हो भने त काङ्ग्रेस एमाले माओवादीलाई अहिले आएर करिब 88% मत मधेसीहरूको मत 88 भन्छु सरी, यी सब मधेसवादी दल मिलाएर 11.6% मत प्राप्त भएको छ देशमा। बाँकी सबै मत त अरूलाई नै प्राप्त भएको छ नि। यदि तपाईँ मतको कुरा गर्नुहुन्छ, जन अहिले को मान्छे कहाँ बसिरहेछ त्यसको कुरा गर्नुहुन्छ भने त त्यसो भए त त्यसलाई त राज्य पुनर्संरचना त हुनै सक्दैन, जरुरत नै भएन नि।
सञ्जीवजी,
म अलि यसमा थोरै कुरा राख्नेछु। मधेस विद्रोहमा मलाई लाग्दैन कुनै पनि पार्टीको एकल नेतृत्व थियो भन्ने कुरा। एउटा सिचुएसन आएर, सम्भावना आएर आफ्ना पहिचान, आफ्ना स्वाभिमानको लागि लडेको एउटा ठुलो विद्रोह थियो। र म एकदम बताउन चाहन्छु, मतलब भन्न चाहन्छु तपाईँ प्रत्यक्ष रूपले एउटा कुरा के बुझ्नुहोस् भने त्यो विद्रोहमा एउटा ठुलो युवाको जमात म आफै कमान्डिङ गरेर म त्यहाँ लडेको छु। मेरै सँगसँगै भएका साथीलाई गोली लागेको छ। बहुत दुःखदपूर्वक मैले त्यसलाई बिहार गरेँ।
ठिक छ, भएको होला। अब म हिजो लडेँ, हिजो मधेसी युवालाई मार्न लगाएँ।
होइन, मधेसप्रति लड्ने सबैभन्दा हाम्रो असहमति के छ भन्ने कुरा अनि मेरो पनि कुरो सुनिदिनुहोस्, मैले तपाईँको धेरै तालले सुनेको। सबैभन्दा ठुलो हाम्रो विमति के हो भने मधेसको विषयमा सम्पूर्ण हामीतिर जमिनदारी प्रथा हुन्थ्यो, त्यसरी केही आफूलाई कथाकथित मधेसवादी दलहरू भन्ने लिने गरेका छन्। अहिलेसम्म समग्र मधेस एक प्रदेशको नारा लिनुभयो उहाँहरू। त्यसपछि भयो के भने उतातिर थारूहरूले कञ्चनपुर केलातिर हामी सँगै बस्दैनौँ भन्ने कुरा ठुलै आन्दोलन छिट्यो।
असहमति भयो उनीहरूको, असहमति त्यो आन्दोलनको
आन्दोलनै भयो, आन्दोलनै हो। त्यहाँ मान्छे पनि त्यहाँ शहादत प्राप्त गर्यो थारूभाइ दिदीबहिनीका परिवारकाहरूले। अनि त्यसपछि उहाँहरूले अब उनीहरू मान्दैन भने दुई प्रदेशमा जाउँ भन्ने कुरोमा आयो। अब अहिले के छ भने हेर्नुहोस्, मोरङका मान्छेले, झापाका मान्छेले, सुनसरीका मान्छेले मलाई यतै ठिक छ भनेर कहिले यता म दुई नम्बरमा जानुपर्छ, म एक मधेस एक प्रदेशमा आवाज उठाएका छन्। कुरो भनेको के हो, मधेसी जनताले के चाहिरहेको छ? आम जनसमुदायले समृद्धि र विकास बाहेक केही चाहेको छैन। हिजो मधेसमा तपाईँको कुरा एकदमै बुझिराख्नुहोस्, हिजो आन्तरिक शोषण हुँदाखेरि जति पनि जमिनदारहरू थिए सबै मधेसी मुलकै थिए, प्रायः जसो अब एक आध होला पहाडी मूल।
सुन्नुहोस् न, यस्तो कुराहरू नगर्नुहोस् के, जमिनदारको कुरा नगर्नुहोस् बेकारमा।
होइन होइन होइन, किन न पृष्ठ
तपाईँले मैले बोल्न दिएको, तर यसको मतलब तपाईँ मलाई यहाँ बस्न लगाएर मधेसलाई गाली गर्नु पाउनुहुन्न। सुन्नुहोस्,
मधेसलाई
होइन, त्यो त आफ्नो
एउटा कुरा क्लियर
हामीले गाली गर्नु
आफ्नो तर्कको कुरा हो।
के बुझ्नुहोस्, नो नो तर टिकारामजी तपाईँ कुरा सुन्नुहोस् न, बेकार कुरा नगरौँ क्या यहाँ, मिडियाको कुरा मिडिया जस्तो गरौँ।
तपाईँहरूले भन्नु हामीले मधेसलाई विभेदमा पार्न दिउँ न, बेकार कुरो होइन। तपाईँहरूले भनेर मधेसको विभेद पार्न सकिन्छ?
एउटा कुरा प्रश्न के हो भने मधेसका जमिनदारहरू काठमाडौँका श्री 3 का नोकरहरू थिए, तिनलाई श्री 3 जे भन्यो त्यो गर्यो।
अनि मधेसवादमा तपाईँहरूले जे भने त्यही निर्णय हुने।
जमिनदारको जवाब म दिन्छु, हुनुपर्छ नि, हुन्छ, हुँदैन भने यहाँ जे पनि हुन्छ। तपाईँ नजानु होला आन्दोलनमा, त्यहाँ आन्दोलन हुन्छ। हिजो मधेसीलाई मैले पनि मराएँ भनेर भन्ने, किन जानुभयो तपाईँ मधेस आन्दोलनमा?
तपाईँहरूको आन्दोलन त हेरिसकेको छु, हामी हेर्दैछु नि त कतिको के के आउँछ भनेर।
मधेस आन्दोलनमा जाने, मधेसी युवालाई मार्न लगाउने, अनि पछि आएर त्यो कुरा एजेन्डा होइन भन्ने, किन मधेस आन्दोलनमा जानुभयो तपाईँ?
हामीलाई नभन्नु, 54वटा शहीदलाई गरेर 56वटा तपाईँहरूले पाएको, तपाईँ हेर्नु यता कुरो भाइ मेरो दाजु हो, म दाजु जस्तै भन्छु, मधेसको मुद्दामा गर्नुहुन्छ भने
अन्यथा कुरा नगर्नुहोस् के, तपाईँ मेरो भाइ हुनुहुन्छ, तपाईँ भाइ जस्तो कुरा गर्नु। एकातिर उहाँले तपाईँसँग मलाई झगडा गर्नु छैन, उहाँले भन्नुभयो म मधेस आन्दोलन विद्रोहमा म पनि गएको थिएँ, त्यहाँ त मान्छेहरू मर्यो, किन मर्यो?
ठिक छ,
उहाँले भन्नुभयो, मैले त भनेको थिइनँ म गएको थिएँ, म गएको थिइनँ।
सम्भवतः यस्तो हुन सक्छ,
म यो न्युज टेलिभिजनलाई भन्छु, यो कुरा तपाईँ 20 पटक देखाउनुहोस्, आग्रह गर्दछु। म मधेस विद्रोहमा 1 घन्टा समय पनि दिएको थिएन, किनभने त्यो नेपाल सद्भावना पार्टी त्यस बेला 7 दलीय गठबन्धनको एउटा पार्टी थियो। म अनिल झाले मेरो 1 मिनट समय पनि दिएन। यस्तै मिडियामा आएर त्यसलाई अराजक हुनबाट, उच्छृङ्खल हुनबाट जोगाउनुपर्छ भनेर भन्ने मात्रै हो। हामी 7 दलको गठबन्धनमा थियौँ, तपाईँलाई देशलाई थाहा छ। हामी त्यस आन्दोलनमा म शरीर सशरीर त्यहाँ 1 मिनट पनि उपस्थित भएको छैन। उहाँ त्यहाँ उपस्थित हुनुभयो, त्यहाँ मान्छे मारियो, तिनको जिम्मा कसले लिने? उहाँले लिनुपर्छ कि पर्दैन? अहिले भन्नुहुन्छ पहाड बिनाको मधेस
सम्भवतः
हामी त लडाइँ खाएर गयो, तर 54वटा शहीदमा 56वटा मतदाता तपाईँहरूले के के गर्नुभयो भन्नु पऱ्यो नि त मधेसको जनताको लागि।
किन जानुभयो? मान्छेलाई मराउनलाई जाने रोडमा, अनि अहिले आएर दिने बेलामा नदिने, यो त राम्रो भएन नि।
सधैँभरि तपाईँहरूले मधेसको भरम फिजाउन हामी पनि दिँदैनौँ नि त।
यस्तो सम्भवतः अब जस्तो
तपाईँहरू भन्नुहोस् न के के गर्नुभयो ल। हामी आन्दोलन तपाईँ सात दलीय गठबन्धनमा थियो, हाम्रो पार्टी पनि थियो, तर पनि हामी गयो, झन्डा बोकेरै गयो, तर पनि हामी भन्छौँ तपाईँहरूले के के अवधारणा दिनुभयो?
मान्छे किन मराउनु हो त्यस बेला? त्यस आन्दोलनमा तपाईँ किन जानुभयो?
हाम्रो पहिचान स्थापित गर्यो हामीले, हाम्रो पहिचान स्थापित छ आज।
भयो स्थापित, ए त्यही स्थापित छ।
अनि तपाईँहरूले भने जस्तो हुनुपर्छ।
बिहारमा र युपीमा गएर मधेस खोज्ने त्यही स्थापित होइन।
अनि तपाईँहरू केही होला इन्डियाको हार्ने र दक्षिणमा हामीलाई दिने, तपाईँले पनि गर्नु।
इन्डियाको कुरा मेरो अगाडि तपाईँ नगर्नुहोस् के, तपाईँ बेकार तपाईँ हामीले बोलाउनु सँगै तपाईँ उहाँको इन्टरभ्यू लिनुहोस् के, मेरो पछि लिनु होला।
खैर खैर यो यस्तै तातो तातो बहसको विषय छ अनिलजी, त्यही भएर पनि यो बहसको विषय भयो
म यहाँ के होइन होइन, यो त्यो बहस होइन नि, म कहाँ जाने मेरो अधिकारको कुरा हो नि।
होइन।
यहाँ इन्डियाको कुरा किन आउनु पर्यो यार? म कसैलाई तपाईँ फलानुकोमा जानुहोस् भनेर भने तपाईँ सन्चो यस्तो कुरा नगर्नुहोस् के, म कहाँ जाने भन्ने कुरा इन्डियालाई म के भन्छु मलाई थाहा छ नि,
त्यो अनिलजी, अब यो प्रश्न चाहिँ जस्तो नेपालमा प्रधानमन्त्री बन्नका लागि पनि
व्यक्तिगत तपाईँप्रति हेर्नुहोस् सर, व्यक्तिगत तपाईँप्रति अङ्कित होइन, जुन भाव लिएर मधेसमा हो
म कहाँ जाने मलाई राम्ररी थाहा छ के। के तपाईँले मलाई इन्डियाको कुरा गर्नुभयो? म जति इन्डियाको लागि के भनिरहेको हुन्छु त कसैले भन्न सक्छ? कसले कहाँ कहाँ जान्छ थाहा छैन। अब तपाईँलाई म कहाँ भन्ने जाने?
यो व्यक्तिगत तपाईँ आफ्नो
तपाईँ एक त तपाईँ मलाई उहाँसँग बोलाउनै हुन्थेन के टिकाजी, मलाई
अनि
अनिलजी जस्तो अब यो
अन्यथा नभन्नु।
यो जुन खेल भइरहेछ यो खेलको मैले विरोध गरेको
खेल खेल कसले खेल गरेको छ? इन्डियाले खेल गरेर या कसैले नेपालमा कोही माईले त्यस्तो लाल जन्माएको छैन कि इन्डियाले रियली अर्थमा जे केही चाह्यो भने गर्दैन, कसले गर्दैन यार? त्यहाँ गएर म पनि इन्डियाको छोरा हो भनेर आएको छैन।
छु। फेरि सुन्नुहोस् न,
तपाईँसँग मलाई कुरा गर्नु छैन, हेर्नुहोस् यस्तो कुरा नगर्नु के।
जस्तो अनिलजी यो प्रश्न के हो भने अब त्यो आफ्नो आफ्नो शैली होला सञ्जीवजी, जस्तो
यो कुरा एकदमै
शैली भए पनि तपाईँ इन्डियाको कुरा किन गर्ने यार?
होइन यो नेपालको सन्दर्भमा सुधीर शर्माको प्रयोगशाला भन्ने पुस्तक आइसकेको छ, सरोजराज अधिकारीको
मेरोतिर उ गरेर होला, मलाई त्यसको जवाब म इन्डिया हो,
त्यो प्रश्न त्यो रूपमा उठाएकै होइन।
म I am not liable to answer Indian questions के,
प्रश्न के हो अनिलजी, प्रश्न के हो भने
एउटा कुरा मलाई भन्नुहोस्, तपाईँ व्यक्तिगत मलाई के भने तपाईँहरूकै दल बिचको मान्छेले के भन्छ भने पटक पटक मधेसको हार हुन्छ भने भारतको हार छ।
म इन्डियाको बारेमा जवाब दिन तयार छैन। त प्लिज मलाई त्यस्तो कुरा नगर्नुहोस् के। मेरो त
समाचारमा
म मेरो को त्यो तपाईँलाई थाहा छैन, त्यो राजेन्द्र महतोसँग मेरो बोलचाल छैन, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ मलाई, मैले
अनि तपाईँ के कुरा गरेको, त्यसको जवाब म दिन्छु। जुन मान्छेसँग मेरो 4 वर्षदेखि बोलचाल छैन त्यो मान्छेको जवाब म दिने? तपाईँ त्यस्तो कुरा नगर्नुहोस् प्लिज, म हात जोडेर भन्छु, तपाईँ मेरो भाइ जस्तो मान्छे हो कि।
उहाँले पनि आफूलाई म तपाईँले आफू व्यक्तिगत रूपले आफूमाथि नलिनुहोस्।
खैर,
म लिन्छु नि राजेन्द्र महतोको जवाब म दिन्छु। देशलाई थाहा छ कि राजेन्द्र महतोसँग मेरो बोलचाल छैन, हामी दुईटा मोर्चामा छौँ अहिले पनि। देशलाई थाहा छैन, तपाईँलाई थाहा छैन?
यो सन्दर्भ किन उठाइया हो भने नि अनिलजी,
तपाईँ राजेन्द्र महतोको जवाब मसँग खोज्ने गएर माग्नुहोस् राजेन्द्र महतो
उहाँले पनि आफूलाई मधेसको
यो सन्दर्भ किन उठाइया होला भने नेपालमा प्रधानमन्त्री मात्रै होइन, संवैधानिक अङ्गका प्रमुखदेखि लिएर कुन कुन नियुक्तिमा कसको कति पेनिट्रेसन हुन्छ भन्ने सबैलाई थाहा भएकै विषय हो।
कसले भन्छ त्यसलाई जानुहोस् बोल्नुहोस्।
त्यसैले को को पक्षधर र कसको होइन भन्ने त।
जसको होला मधेसलाई त आज कसैले हेरिरहेको छैन नि, न सञ्जीव जस्तो मधेसीले हेरिरहेछ, न तपाईँले भनेहरूले हेरिरहेछ। यदि उनीहरूको ताकत छ, मधेसका मित्र हुन् भने मधेसको बारेमा भन्थ्यो नि, अरू सबैको बारेमा होला, I don't know, मलाई मतलब पनि छैन। मधेस यदि चाहिन्छ भने मधेसीले, जो मधेसवादका लागि हामी 26 वर्ष लड्यौँ, कसले कति लड्यो उसको हिसाब उसले गर्ला, त्यसमा यदि हाम्रा कुराहरू आएन भने हामी त्यसको विरोध गरिरहेका छौँ, त्यसको विरोध हुन्छ, हामी बाँचुन्जेल त्यसको विरोध हुन्छ।
अब यो 8 प्रान्तमै आउँ। अब यसमा को कसको के तर्क हुन्छ आफ्नो ठाउँमा होला। यो 8वटा प्रान्तको जनसाङ्ख्यिक बनावट हेर्ने हो भने त्यहाँ बाहुन र क्षेत्रीयहरूको बाहुल्यता 4.82% रहेछ, जनजातिको 5.92%, पहाडी दलितको 0.88%, मधेसीको 52%, मधेसी जनजातिको 8.86%, मधेसी दलितको 15.35% र मुस्लिमको 11.57% बाहुल्यता रहेछ। यो जनसाङ्ख्यिक बनौटको एउटा कुरा भयो र भाषिक रूपमा त्यहाँ सबभन्दा बढी मैथिली बोलिन्छ, त्यस पछाडि भोजपुरी र अलिअलिले थारू बोल्छन् र मुस्लिम धर्मावलम्बीहरूले उर्दू बोल्लान् अथवा हिन्दी बोल्लान् अथवा मैथिली भोजपुरी नै बोल्लान्। यो कस्तो राज्य हुन्छ, राज्य भयो भने?
यो राज्य हुँदै हुँदैन, यो राज्य बन्नु पनि हुँदैन, यो राज्य हुँदै हुँदैन। र तपाईँ जुन प्रकारले यसको व्याख्या गरिरहनु भएको छ त्यो व्याख्या त्यो राज्यलाई राज्य पनि रहन दिँदैन,
होइन, व्याख्या होइन, मैले त व्याख्या होइन, तथ्य प्रस्तुत गरे हो।
त्यसलाई युद्धभूमि बाहेक केही पनि बनाउँदैन। यसै प्रकारले यदि हामी व्याख्या गर्ने हो भने उहाँले कङ्गाल भनिसक्नुभयो, तपाईँले म भन्दैछु यो युद्धभूमि हुन्छ।
यो व्याख्या होइन, यो त मैले तथ्य प्रस्तुत गरे हो।
त्यसैले त्यस्तो प्रदेश जसको न स्वामित्व जसले बनायो तिनले लिइरहेछन्, न त जसले बनाउन भनेका थिए लगातार प्रदेश, जसको कारणले देशमा प्रदेशको इन्सेप्सन भयो यो मोडेलको, तिनले मानिरहेछन्। अनि यस्तो लावारिस प्रदेशहरू किन बनाउने? त कसैले स्वामित्व लिएन नि। यहाँ दुईजनालाई तपाईँ बोलाउनु भयो, न उहाँले त्यसको स्वामित्व लिनुभयो, न म लिन तयार छु, अनि त्यस्तो प्रदेशको के कुरा गर्ने? त्यो त प्रदेशै होइन नि, त्यो त जोकर कुरा हो, ल खा भनेर छोडिदिएको चिज हो रियली। किन तपाईँ यहाँ दुईजनाको कुरा मात्रै गरौँ भने उहाँले त स्वामित्व लिनु भएन, यस्तो प्रदेश चाहिँदैन भनिदिनु भयो, म पनि भन्दैछु यो जोकर फाल्टु हो।
होइन, मैले एकदमै यो कुरामा त हो, यो प्रदेश भनेको हामीलाई यो एकदमै अमान्य हो। किनभने एउटा मलाई म पटक पटक यो कुरा भन्दैछु, प्रदेश भनेको सङ्घीय भनेको के हो भने उसको अधिकार र खास गरी र समृद्धि विकासको अधिकार उसको घरसम्म पुग्नु पर्यो। भोलि प्रदेश धान्न भने मौखिक रूपले चल्दैन, भावना रूपले चल्दैन, चल्नुपर्ने भने अर्थ समाप्त हुनुपर्छ। अब यति तपाईँ हेर्नुहुन्छ नि यो 8 जिल्लामा फेरि यो आन्दोलनको उर्वर भूमि पनि भनिन्छ। यो 8 जिल्ला मधेसको आन्दोलनको उर्वर भूमि हो। अब यो 8 जिल्लामा न जङ्गल छ, न जडीबुटी छ, न जलस्रोत छ, न ढुङ्गा छ, न खानी छ, न खनिज छ। अब एउटा कृषिको भरमा त्यो पनि त्यसको अवस्था के छ भने वैज्ञानिक कृषि मधेसमा अहिले लथालिङ छ। यही पालोको हेर्नु हो भने अघि केही दिन पहिले रोपेको धान बालीहरू सबै जलेर पुनः अलिअलि पानी अस्ति परेर थोरै थोरै रोपाइ भएको छ। त्यो अवस्थामा यो प्रदेश चलाउन सक्नु भनेको कुनै साइन्टिफिक तर्कसङ्गत र कुनै वैज्ञानिकै छैन यो 8 जिल्ला मात्रै छुट्याइदिनु भनेको। हामीले सधैँ सद्भावको कुरा गरेको छौँ। नेपाल र मधेस रहन्छ, हिमाल रहन्छ, पहाड रहन्छ। एउटा कुरा यो सत्य हो। पहिले देश हुनुपर्छ, त्यसपछि मधेस, हिमाल, पहाड अधिकार पाउनुपर्छ। तर अधिकार पाउन बित्तिकै उसको समृद्धि र विकासको पनि ग्यारेन्टी हुनुपर्छ।
तपाईँले पहाडसँग हिमालसँग जोड्ने भन्नुभयो नि सञ्जीवजी,
आज 6 नम्बरमा 27वटा हाइड्रो छ, जडीबुटी, जङ्गल, एसा गुमा सब उनीहरूलाई छ। अनि मधेसका जनताको सधैँभरि विभेदमा परेको आज समृद्धि र विकास हुन्छ भनेर आशा पलाएको थियो। त्यो समृद्धि विकासमा टाढा राखेर यो 8वटा मरुभूमि जस्तो कङ्गाल प्रदेश दिएर अनि मधेसी जनताको झन् विभेदमा परेको।
तपाईँले भन्नुभयो जस्तो यसलाई पहाडसँग र हिमालसँग जोड्दाखेरि त्यहाँ पनि फेरि प्रकारान्तरले अहिले जस्तो नेपालको जातीय अथवा डोमिनेसन छ त्यो त्यस्तै हुन्छ र भोलि ती 8वटा जिल्लाका अथवा त्यहाँ बाहुल्यता भएका मान्छेहरू कहिले पनि मुख्यमन्त्री नहुने, कहिले पनि शासन सत्तामा अथवा प्रशासनमा उनीहरूको त्यो बाहुल्यता नरहने, किनभने यहाँ खालि सामर्थ्य मात्रै होइन, यहाँ त पहिचान पनि, अपनत्व पनि त छ नि।
पहिचान भनेको हामीले भन्ने पहिचान हाम्रा आदरणीय पूर्व मन्त्रीज्यूहरूले भनेको पहिचानमा अलिअलि फरक हो। मेरो पहिचान हेर्नु, मेरो नाउँ सञ्जीव कुमार झा हो, फलानुको छोरो हो, फलानु पार्टीमा लागेको, फलानु पार्टीको, मेरो एकजना मान्छेको 10वटा पहिचान। त्यो पहिचान भन्ने कुरा र सामर्थ्य र विकास भन्ने कुरा। झा भनेको जम्मै ठुलो जाति हो, मधेसमा पनि झा भनेको हामी सर्वोच्च जातिमै पर्छौँ। तर के हामी सबै जाति झा भनेको सबै सुखी सम्पन्न हो? कोही मान्छे झा भनेको ठुलो त्यहाँ मधेसमा राजमहलमा बस्छ, कोही अहिले पनि पूजापाठ दैनिकी गरेर चलाउनसम्म विवश छन् र कसैले आफ्नो कोहीलाई कसैको छोराछोरी अमेरिका, इन्डिया, इङ्ल्यान्डमा पढ्छ भने कोही झाहरूको छोराछोरीहरू अहिले पनि सरकारी स्कुलमा पढाउन पनि सक्षम छन् किताब किनेर। भनेको कुरो के भने पहिचान र सामर्थ्य विकास सबै कुरा एकअर्कासँग एकदम साइनोनिमली जुटेको कुरा। भोलि म फेरि पनि तपाईँलाई भन्दैछु, यो भनेको प्रदेश यस्तो बनाइयो भने त्यहाँका अहिले जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी जनसङ्ख्या यो प्रदेशमा, जनसङ्ख्या बढी धान्न सक्ने क्षमता केही पनि होइन। यो कुरा कति कदाचित मान्य छैन, स्वामित्वको होइन, केही पनि आफ्नो कुरा जहाँ जे होस् म सुरुदेखि यसको विरोध गर्दैछु। तपाईँले हिमाल पहाड भनेको मैले तर्कसँगै दिन्छु, यो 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 कारणले। अब उहाँहरूले भन्नुभयो जसरी अब थारूहरूले कञ्चनपुर गेडाली थरक उनीहरूको बिचमा मार भइसकेको छ, जातीय द्वन्द्व एक किसिमको भनौँ भने हुन्छ। त्यहाँ दिनहुँ अहिले गोली चल्दैछ, मान्छे मर्दैछ, घाइते हुँदैछ। अब उहाँहरूले एक मधेस एक प्रदेशमा त हेर्नुभयो विभिन्न जात जाति एकअर्काको स्वामित्व नस्वीकार्ने, त्यही कुरा लगेर फेरि दुईमा लग्यो। दुईमा लाग्दा ती यति टुक्रा गर्दा पनि हाम्रा केही मधेसवादी दलका नेताहरू बाहेक कुनै पनि जनताले उठेर के मोरङ झापा र सुनसरीको भनेछ कि मलाई त मिलाऊ। आज तपाईँको सिन्धुली भन्दा हामीले 2 नम्बर प्रदेशमा लाग्ने खेल षड्यन्त्र हुँदैछ भन्ने कुरा उहाँहरूले पनि बस्न खोज्दैन। हेर्नुहोस् कस्तो विडम्बना, कस्तो कुन ठाउँमा आएर पुग्यो हामी।
अनिलजी, जस्तो अब यसको विकल्प के हुन सक्छ त? तपाईँले भने जस्तै त्यो मकवानपुर पूर्वको
नेपालमा अहिले सङ्घीयताको जुन मोडेल प्रस्तुत भएको छ, हाम्रो संविधान सभाको महान समितिले दिएको छ, त्यो महान समितिको रिकमेन्डेसनको आधारमा सङ्घीयतामा जाने हो भने सङ्घीयतामा नजानु राम्रो हुन्छ। त्यो मोडेल जुन सङ्घीयताको प्रकट भएको छ, कुन मतलब तरिकाबाट प्रकट भयो we don't know, हामीलाई त्यससँग मतलब पनि छैन। त्यस्तो सङ्घीयतालाई हामीले यो सङ्घीय नेपाल हो भनेर भन्न त सकिएला, तर त्यो सङ्घीयताको मोडेल एक रति पनि न त त्यो व्यवहारिक छ, न त त्यो वैज्ञानिक छ, न त त्यो पहिलो संविधान स्पष्ट गरेका सिद्धान्तहरूको लाई यसले अङ्गीकार गर्दछ, न त राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई यसले स्वीकारेको छ। यो केही पनि होइन। यो के हो भने तैँले सीमाङ्कन र नामाङ्कन किन गरिनस् भनेकोले मैले गरिदिएँ भनेर भने। म पटक पटक यो कुरा दोहोऱ्याइरहेको छु। यो बाहेक यो केही पनि होइन। यस्तो सङ्घीयता नेपालमा सङ्घीयताको कुरा किन आयो, यहाँबाट हामी सुरु गर्नुपर्छ। तर तपाईँसँग टाइम छैन, हामीसँग सीमित टाइम हुन्छ। तर पनि यहाँ किन आयो भने विभेद र शोषणको कारणले देश बनाउन नेपालै थेग्न अप्ठ्यारो भइरहेको बेलामा मधेस एउटा देश बनाएर जाँदा अप्ठ्यारो होला, त्यो सकिन्न, गर्नु पनि हुँदैन, भू बनोटले पनि दिँदैन, त्यतिले सबै चिज पनि हुँदैन। त्यसैले के गरौँ भने विभेदलाई कम गर्न र अपनत्व अझ बढी अपनत्व स्थापित गर्न, स्वामित्व स्थापित गर्न सङ्घीयताको मोडेलमा जाउँ। नेपाल एउटा सङ्घीय देश हुनेछ जसभित्रको मधेस प्रदेश हुन्छ। त्यो मधेसमा धेरै चिज हुन्छ, जस्तो हामीले भन्यौँ। त्यसमा यदि चितवन पूर्व र चितवन पश्चिमको प्रदेश हुन्थ्यो भने चितवन राष्ट्रिय निकुञ्ज हुन्थ्यो, नारायणी नदी हुन्थ्यो, राप्ती नदी हुन्थ्यो, के भन्छ पूर्वतिर कोशी नदी हुन्थ्यो, शुक्लाफाटा वन्यजन्तु आरक्ष हुन्थ्यो,
शुक्लाफाटा त कञ्चनपुरमा पश्चिम, कोशी टप्पु भन्ने
सरी कोशी टप्पु पर्थ्यो हुन्थ्यो। त्यस पछाडि यो जलस्रोत टुरिज्मको के भन्छ एउटा हब पनि हुन्थ्यो, जनकपुर हामीसँग छँदैछ। त्यहाँ के भन्छ विराट क्षेत्र थियो, किचकवध थियो, यता चाहिँ छिन्नमस्ता थियो, यता चाहिने वीरगञ्ज जस्तो व्यापारिक सहर, उता चाहिने विराटनगर, यी सब चिज थियो। त्यसैले त्यो प्रदेश चल्न सक्थ्यो। पश्चिममा पनि त्यही कुरा थियो, कर्णाली नदी हुन्थ्यो, महाकाली हुन्थ्यो, के भन्छ नारायणीमा सेयर हुन्थ्यो, राप्ती हुन्थ्यो, बर्दिया राष्ट्रिय निकुञ्जदेखि लिएर शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हुन्थ्यो, चिसापानीदेखि लिएर तमाम अब के भन्छ भैरवाको, नेपालगञ्जको, धनगढीको औद्योगिक क्षेत्र हुन्थ्यो, लुम्बिनी थियो होइन, लुम्बिनी लगायत त्यहाँ धेरै त्यस्ता तीर्थव्रतहरू छ, ठाकुरद्वारा लगायतका ठाउँहरू थियो।
बर्दियादेखि लिएर शुक्लाफाटा आरक्ष लगायत चिसापानी अर्को पर्यटकीय गन्तव्य हो। लुम्बिनी नै भइहाल्यो।
यी सबले गर्दाखेरि त्यो प्रदेश, दुईटै प्रदेश धान्न सकिन्थ्यो। अब फलानु जातिसँग फलानु जाति मिलेन, सबै मिलेर आऊ, यसमा झमेला भयो। र पहाडमा पनि धेरै जाति छन् नि, जुन ए माओवादी अहिले सबभन्दा बढी ब्राह्मणवादी सोचमा लिएर हिँडिरहेका छन्, जसले हजारौं आदिवासी जनजाति दलित मधेसीहरूलाई मार्न लगायो, त्यो पार्टीले के भन्छ 10वटा 12वटा प्रदेश 14वटा प्रदेशको परिकल्पना गरेको थियो। पहाडमा त विद्रोह प्रकट्य छ, भोलिको दिनमा फेरि पनि त्यो हुन्छ, तर त्यो हुनु अवश्यम्भावी छ। तपाईँ लेख रेकर्ड गरेर राख्नुहोस्, यो संविधान यस्तै मोडेलमा आयो भने यो 10 वर्ष त धेरै हुन्छ, यसलाई 5 वर्ष टिकाउन अप्ठ्यारो हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ। त्यसैले यी चिजहरूलाई खालि मधेसमा छ, मुस्लिम छ, पहाडमा मुस्लिम छैन, पहाडमा क्रिस्चियनको एउटा ठुलो आबादी भइरहेछ, बुद्धिस्टहरू छ, छैन, को को छ, को को छ यहाँ। पहाडमा त जे पनि छ, मधेसमा त मुसलमान मात्रै छ हिन्दू बाहेक, यहाँ त जे पनि छ पहाडमा, के छैन। म नाउँ लिएर चाहन्न, त्यतिको नाउँ लिएर म बाँच्न पनि सक्दिनँ 2-4 दिन पनि। जे जे छ सबै पहाडमै छ, पहाडमा के छैन? राम्रा चिजहरू पनि छन्, नराम्रा पनि त्यतिकै छन्। ती चिजलाई पनि त राख्नु पर्यो नि। मधेसको एउटा प्रदेशको सन्दर्भमा खालि त्यहाँ मुसलमान छ, त्यहाँ हिन्दू छ, त्यहाँ दलित छ, पहाडमा छैन।
त्यसैले अनिलजी होइन, यो आज बहस प्रदेश नम्बर 2 मा भएकाले त्यो तपाईँले अरू श्रृङ्खला हेर्नुभयो भने भरे भोलि हेर्नुभयो भने 3, 4, 5 नम्बर सँगै गरिरहेछौँ हामीले।
हो, होइन होइन होइन, नो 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 नो। अब ठिक छ, अब अहिले हामी आन्दोलन गर्ने कि टेलिभिजन हेर्ने होइन? मलाई तपाईँ बोलाउनु भयो, नबोलाएको भए झन् तपाईँले धन्यवाद दिन्थेँ, तर बोलाउनु भयो, म आएँ, म यहाँ थिएँ। हामीलाई यो के भन्छ अहिले त म हेर्न सकिरहेको छैन, त्यसैले मेरो कमजोरी होला। तर प्रदेश नम्बर 2 को कमजोरीलाई मात्रै टुटुलको एक त प्रदेश नम्बर 2 हामी रिकग्नाइज गर्दैन।
तपाईँले कमजोरी मात्रै भन्नुभयो, त्यसको राम्रो पक्ष भन्नुहुन्छ भने बरु कम्तीमा त्यहाँनिर 2-3 वटा भाषाको मात्रै क्लस्टर छ, अरूतिर कयौँ 125 भाषामध्ये धेरैवटा।
मैथिली भाषाको कुरा गर्नुहुन्छ, जो मान्छेहरू मैथिली भाषालाई उक्साए काठमाडौँले र जो जो त्यसमा उक्सिए र मैथिली भाषालाई सिद्ध्याइयो, र मैथिली भाषा त झापादेखि लिएर सर्लाहीसम्म रौतहटसम्म छ, त्यसलाई त कटाइयो नि। भाषाकै कुरा गर्ने हो भने भाषाप्रति धेरै ममत्व थियो,
त्यसैले त त्यसका राम्रा पक्ष भन्नुहुन्छ भने सबभन्दा बढी धान फल्ने ठाउँ भयो, रेलमार्ग भएको, ठुलो भन्सार भएको, सुक्खा बन्दरगाह भएको, 812 वटासम्म उद्योग भएको।
मैथिली भाषाको बलिदान दियो। होइन, सुन्नुहोस् न टिकाजी, मैथिली भाषालाई बलिदान दियो, मैथिली क्षेत्रलाई दुई भागमा विभाजित, भोजपुरी क्षेत्रको बलि प्रदान गरियो। भोजपुरी त नवलपरासी, रूपन्देही, पर्सा, बारा, रौतहटसम्म छ। त्यसैले धेरै चिजको बलिदान भयो।
नवलपरासी र रूपन्देहीतिर त त्यहाँनिर त अवध भाषा बोलिन्छ।
छैन छैन छैन, म तपाईँलाई अफिसियली भन्दैछु, रूपन्देहीको पश्चिमी भाग मर्सबारबाट अवधि सुरु हुन्छ, त्यो कपिलवस्तुमा अवधि छ, त्योभन्दा पश्चिमी अवधि र त्यसको उत्तरी भागमा थारू छ। त्यसैले अब जुन प्रकारले मधेसका सबै चिजहरूको के भन्छ घाँटी रेट्ने काम भयो, यसले यो देशलाई न स्थिर रहन दिन्छ, न शान्त रहन दिन्छ, न समृद्धितिर लान्छ, कहीँ पनि लाँदैन। फेरि नेपाल त्यही इतिहास फेरि दोहोरिन्छ भन्नेतिर जान्छ।
यहाँ प्रतिनिधित्व गर्ने दुईजना पात्र भए पनि यसले के झल्काउँछ भने बिम्बका रूपमा लिने हो भने मधेस केन्द्रित दलको यसमा असन्तुष्टि छ, यो हुँदै हुँदैन। र त्यसबाहेक कङ्ग्रेस, एमाले र थोरै थोरै एकीकृत माओवादीलाई पनि उहाँले प्रतिनिधित्व गर्नुहोला, उहाँहरूलाई पनि हुँदैन, अझ पुरै गर्नुहुन्छ।
पुरै पुरै गर्नुहुन्छ, विजय गच्छेदारलाई पनि गर्नुहुन्छ।
भनिसके पछाडि त कसलाई पनि जसलाई पनि त्यो बोकाको मुखमा कुबिन्डो जस्तो रहेछ,
हो, म त्यही भने नि, त्यसको स्वामित्व एउटा पक्षले त लिनु पर्थ्यो नि, कसैले स्वामित्व लिँदैन। यो कस्तो दूरदृष्टि हो? न त उहाँ एमाले मात्रै होइन, एमाले भित्रको जुन कोर ग्रुपको कोर ग्रुप छ त्यसको के भन्छ उहाँ के भन्छ
केपी ओली प्रतिबिम्बित भए जस्तो हुन्छ।
होइन, अहिले नेपालको सबभन्दा राष्ट्रवादी समूहसँग उहाँ आबद्ध हुनुहुन्छ एमाले भित्र पनि। त्यस्तो स्थितिमा उहाँले पनि नस्वीकार्ने, अब हामी सबभन्दा प्रतिगामी, सबभन्दा के भन्छ देशद्रोही, उसले पनि नस्वीकार्ने, यो कस्तो मतलब कि सबभन्दा गए गुज्रेको, कसैले नस्वीकार्ने, न अति राष्ट्रवादीले न देशद्रोहीले, कसैले नस्वीकार्ने, अनि कस्तो संहिता यो?
विखण्डनवादी सञ्जीवजी,
यो अरू विषयभन्दा पनि हाम्रो 2 नम्बरतिर केन्द्रित भएन, अलिकति विवादित र अस्वीकृति भएको अरू ठाउँमा आफ्नो भइरहेछ उनीहरूको समस्या होइन। तर उहाँले जसरी भन्नुभयो नि चारवटै पाँचवटै चारवटै पार्टीका कुरा, म मेरो पार्टीलाई एक्लै बहुमत त्यहाँ छैन, पहिलो कुरा। अर्को कुरा मेरो संसदीय पार्टी अध्यक्ष र पार्टीले केन्द्रीय समितिबाट निर्णय गरेर नै कुन मोडेलको संहितामा जाँदा नेपाललाई उपयुक्त भनेर पुष्टि समेत उहाँहरूले गरेर भनिसक्नु भएको छ। तर सम्झौताको दस्तावेजमा सबै आफ्नै कुरो राख्न सकिन्न, अरू अरूको कुरा पनि अलिअलि लिनुपर्ने अवस्था हुन्छ। त्यो लिइरहेको अवस्थामा यो सीमाङ्कन सहित जसरी धेरै हल्ला आयो, धेरै आवाज उठ्यो, सीमाङ्कन सहित भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँबाट आवाज उठ्यो भने सीमाङ्कनै लिएर जाउँ भन्ने कुरामा आयो। तर अलिकति त्यो सीमाङ्कनमा विज्ञता र वैज्ञानिकता भएन जस्तो अनुभूति सबै आम जनतालाई भयो। कि त यस्तै किसिमको संहितामा जाने हो भने नेपाललाई अखण्ड राखे पनि हुन्छ, अधिकार प्रयोजन गर्ने धेरै अरू उपायहरू पनि छन्, मोडलहरू पनि छ। नभए म अहिले पनि के आग्रह गर्न चाहन्छु भने यो भइरहेको संविधान पनि धेरै ढिलो भयो, बनिरहेको संविधान 8 वर्ष भइसक्यो। संविधान जारी गरेर र सबै किसिमका बौद्धिकहरू, विज्ञहरू, भूगोलविद, अर्थविद राखेर
त्यो विज्ञको हामीले यसअगाडि पनि सिफारिस देखिसक्यौँ, आयोग दुई तीनवटा बने र त्यो विज्ञ भनेको पनि अमुक पार्टीलाई प्रतिनिधित्व गर्ने विज्ञ हुन्छ र त्यो निरपेक्ष विज्ञ भयो भने पनि उसको कुरा कसैले सुन्दैन। साँच्चीकै सुन्दर र राम्रो संविधान भयो भने त विधि शास्त्रीलाई राखेर मस्यौदाबाट गरिएको संविधान अन्तर्राष्ट्रियको रूपमा नै एउटा मोडल हुन्छ, 47लाई त्यही भनिएको थियो। अब त्यो भएन भनेर नै यो अभ्यासमा गएन हो।
सुरु सुरुमा नेपाल जस्तो देशलाई संघीयता सायद नसुहाउला कि भन्दाखेरि यो लोकतन्त्र विरोधी हो, गणतन्त्र विरोधी हो भन्ने कुरा पनि उठिन्थ्यो। तर कतै न कतै अहिले त्यही कुरा पुष्टि हुन गइरहेछ। नेपाल जस्तो देशमा जहाँ 125 जात जाति छन् त्यहाँ विभेद अन्त गर्ने धेरै मोडल हुन सक्थ्यो र संहितामा गएर अहिले हामी स्थापनातिर लाग्दाखेरि यो अवस्थामा पुगेको छु कि अधिकारको नाउँमा पनि मान्छे मरिरहेछ, विभिन्न अदृश्य खेलहरू भइरहेको छ, भ्रमको राजनीति भइरहेछ। आज साँचो कोरोना आज तपाईँ मधेसमा हेर्नु न, मधेसका अधिकांश जनतालाई तपाईँ फलो गर्नुहोस्, अहिले धेरै मिडियाहरूले गरिरहेछ, एउटा सर्वे गरिरहेछ, अधिकांश जनताले यो 8वटा भूभागका जनताहरूले के भन्दैछ, हामीलाई पहाड सहितको संहिता चाहिन्छ भन्दैछन्।
यो प्रस्तावको विषयमा पनि चर्चा गरौँ। तपाईँकै पार्टीको वरिष्ठ नेता सरिता गिरीले पनि ट्विट गर्नुभयो,
के
हामीलाई चीनसँग किन जोडिएन, अन्तर्राष्ट्रिय सीमा किन भारतसँग,
मलाई लाग्छ यो उहाँको ट्विट भन्दा पनि जसरी मैले एकछिन अगाडि भने यस्तो सङ्घीयता भन्दा पनि त सङ्घीयता नभएको राम्रो। अब यसलाई तपाईँले यति मात्रै राखेर पठाइदियो भने यसको अर्थ अनर्थ लाग्छ। अब ट्विट त सानो सानो हुन्छ, निश्चित शब्दभन्दा बढी त्यसमा हाल्न सकिँदैन। सायद उहाँले के भन्न खोज्नुभएको हो भने यदि बाँकी पाँचवटै प्रदेशलाई भारतसँग जोड्नु बाध्यता थियो, भारततिर उसले बाटो आफ्नै बाटो चाहिएको थियो भने दक्षिणी प्रदेश एउटा मात्रै किन राख्यो? त्यसलाई पनि त चीनतिर जाने बाटो एउटा हाइवे के भन्छ प्रदेश 4 को कुरा उहाँले, मैले त्यो ट्विट हेरेको पनि थिएन, म अगाडि नै यहाँलाई भने म यहाँ बडो के भन्छ टीकारामजीले बोलाएको रे मात्रै इन्टरभ्यू दिन वाइएसमा भाग लिन आएको हो, अन्यथा आउने स्थिति पनि थिएन।
चीनसँग प्रदेश 4 पनि जोडिएको छैन। खैर,
हाम्रो अर्कै काम छ अहिले, इन्टरभ्यू धेरै कम मान्छेले हेर्छन् मधेसतिर। अब हामी अहिले मधेसमा अलिकति राजनीतिलाई आफ्नै तरिकाले अगाडि बढाउने मुडमा थियौँ। अब त्यो मैले ट्विट, फेसबुक यी कुराहरू प्रायः हेर्न सकिरहेको छैन। तर के हो भने एउटा हाइवे भए पनि अब मधेसबाट एउटा हाइवे 200-300 फिट जग्गा लगातार चीनसम्म जोड दिएको भए त हुन्थ्यो नि भने।
लाग्छ कि संघीयतामा जानु भनेको चाहिँ त्यो अर्कै देश हुनु।